Tabasta Entertainment. Fresh news.
Teej मनाउँदाखेरि पनि एकतर्फले हेर्दाखेरि तीज मनाउँदा पनि आफ्नो श्रीमानको लामो आयु, श्रीमानको लागि, उसको लागि, हाम्रो छोराको लागि भनेर नै मनाउँछ नि। अहिले तपाईँ पशुपति, म कहिलेकाहीँ टिभीमा क्लिप हेर्छु, त्यो न्युज रिपोर्टरहरूले लिइरहेको हुन्छ पशुपतिको लाइनमा, किन तीज मनाउँदै हुनुहुन्छ भनेर सोध्छ क्वेसन, मेरो श्रीमानको लामो आयुको लागि होइन, उहाँहरूले नै त्यस्तो भन्नुहुन्छ है। अहिले घरमा अनि अर्को मलाई एकदमै दुःख लाग्दो कुरा चाहिँ के भने यो कुरा वुमेन किन पछाडि भएछ भने यो कुरा चाहिँ नि वुमेन नै एकदमै रेस्पोन्सिबल छ जस्तो चाहिँ मलाई लाग्छ है। हाम्रो घरमा जब एउटा वुमेनलाई हुने मन्थली कुरा, मेन्स्ट्रुएसनको कुरा गरौँ, मन्थली कुरा हो नि होइन, त्यो भन्दा त हाइजिन हो नि। मन्थली भने मन्थली रिपिटेटेड हुने कुरा त त्यसमा त कसले पाप गरे होइन, कसले के पनि गरेन। तर कतिजना म एक्टिभिस्टहरू देख्छु बाहिर चाहिँ नि जेन्डर राइट ऊ भनेर भन्छ र घरमा पूजा कोठाभित्र नछिर, यो नछेउ त्यो नछेउ भनेर अझै पनि भन्छ। गाउँमा बरु गोठमा थुनिदिन्छ होला, यहाँ त आफ्नै रक्स त्यो हुन्छ रेखामा बाँधिरहेछ, बाहिर जतिसुकै गराए पनि घरमा चाहिँ त्यो गर्न दिँदैन है। यस्तो कुराहरू हजारौँ छन् जुनले चाहिँ नि वुमेन वर्ग चाहिँ एकदमै पछाडिएको छ। अनि यो कुरा मैले यो किन भनिरहेको छु भने आजदेखि एउटा मेरो रिक्वेस्ट सबैलाई चाहिँ के भने अहिले के भइरहेछ भने है, कुनै चाड भइरहेछ, कुनै एउटा ट्रेडिसन छ, कुनै कल्चर छ, कुनै पूजा भइरहेछ, सेलिब्रेसन भइरहेछ भने किन भनेर प्रश्न गर्ने चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो है। मैले अघि भने तीजको बारेमा मलाई खासै थाहा थिएन, तर जब अध्ययन गर्दै गएँ, अध्ययन गर्दै गएँ तीजको बारे गर्दा गर्दा म 20 लाख वर्ष पछाडि पुगेँ र त्यसलाई किन भनेर प्रश्न गर्दा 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 आउँदाखेरि त एन्सर is very obvious. यो त वुमेनले नै दिएको कुरा हो। मेनलाई ल मेनले यो गर्न हुन्छ भने मेनले यो गर्न हुन्छ, हुँदा हुँदा अहिले घर घरभित्र राजा जन्माएर बसेको छ सबैजना है। सो एउटा रिक्वेस्ट चाहिँ अबदेखि चाहिँ वुमेनले किन भनेर प्रश्न गर्ने एकदम इम्पोर्टेन्ट छ र तपाईँहरू जस्तो लिडरहरूले चाहिँ नि बाहिर मात्र होइन घरमा चाहिँ यो कुरा ल्याउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ चाहिँ मैले देखेको छु। अनि जानु अगाडि अर्को एउटा सिम्पल रिक्वेस्ट अघि वन्दना आन्टीले पनि भनिदिइराख्नुभयो, मेरो आमा लिल थापा उहाँ एकल महिला हुनुहुन्छ। अनि जब तीज आउँछ नि, तीज आउँदा चाहिँ नि उहाँकोमा एकदम मलाई स्याडनेस फिल हुन्छ होइन, त्यो भाग्न खोज्नुहुन्छ, आउनु खोज्नु हुँदैन। अनि किन भन्दाखेरि चाहिँ मैले एकचोटि सोधेँ उहाँलाई, अनि यस्तै एउटा हाम्रो फ्यामिली इभेन्टमा चाहिँ उहाँलाई लिली तिमी आउनु हुँदैन, यस्तो तीजको बेला तिमी विधवा हो, यस्तो यस्तो गर्नु हुँदैन भनेर भनेको रहेछ उहाँले धेरै वर्ष अगाडि। अनि यो कुरा आज मैले सोच्दाखेरि मलाई अचम्म लाग्छ, तपाईँहरू चाहिँ यस्तो स्वार्थी, रातो साडी लाउने, ऊ गर्ने, मोज मस्ती गर्ने श्रीमानको लागि भनेर, र जसको श्रीमान छैन त्यो मान्छेले जब बोलाएर फकाएर भुलाउन सक्छ कि के गर्न सक्छ भनेर सोच्नु कहाँ छ कहाँ होइन, आउनु हुँदैन भनेर पठाउने चाहिँ मलाई एकदमै गर्व लाग्छ। सो यति भन्नेमा म चाहिँ एकदमै वुमेनको लागि चाहिँ एकदमै सपोर्ट गर्ने मान्छे हो। मलाई चाहिँ I think मेरो लाइफ टाइममा वुमेन चाहिँ मेन अगाडि र अगाडि नभए एटलिस्ट बराबर भएको चाहिँ देख्न चाहन्छु। अनि यति भन्दैमा सबैलाई तीजको धेरै धेरै शुभकामना।
Thank you so much Amun, धेरै धेरै धन्यवाद। एउटा युवाको आवाज, सबै त्यस्तो युवा भयो भने त हामीले चाँडै नै रूपान्तरण, यो सामाजिक रूपान्तरण हुन्थ्यो जस्तो मलाई लाग्छ र एकदमै खुसी लाग्यो, भेरी प्रभावित पनि भएँ। एउटै कुरा मलाई अलिकति थप्न मन लाग्यो के भने राजा भन्ने अनि त्यसपछि महिलाहरूले नै गर्छन् यो कुराहरू, धेरै जसो मूल्य मान्यताहरू which is true देखिन्छ होइन, मूल्य मान्यताहरूलाई अगाडि अनुसरण गर्दै लग्ने, ए यसो गर्न हुन्न उसो गर्न हुने पनि महिलै देखिन्छन्, किन घर काज गर्ने महिलै हुन्छन्, पूजाआजा गर्ने महिलै हुन्छन्, घरको बाहिर पैसा आउने त कुरेकै हुन्छ होइन। अनि भन्दाखेरि त्यसले गर्दाखेरि मलाई चाहिँ यो कस्तो लाग्यो भने यो किन त, यसको रुट कज के हो त भन्ने कुरा पनि हामीले विचार गर्न आवश्यक छ। महिलाहरू अहिले त धेरै शिक्षित छन् हाम्रो वर्ग एटलिस्ट, तर महिलाहरू अशिक्षित बढी छन्, इकोनोमिक इम्पावरमेन्ट बाहिर गएर कमाउँदैनन् र घरभित्र कमाउने मूली पुरुष नै हुन्छ। जो शक्तिवान हो, शक्तिको भक्ति भन्ने त थाहा छँदैछ, जो शक्तिवान हो त्यही प्रति आकर्षित हुन्छन् महिलाहरू।
किनभने उनीहरू त्यो संरचनामा त्यो पुरुष जो शक्तिवान हुन्छ त्यो प्रति आकर्षित हुन्छन् र त्यो आकर्षणमा हुनसक्छ श्रीमान, नन्द, भाउजू, श्रीमती, आमाहरूको खिचातानी हुन्छ र त्यो खिचातानीले गर्दाखेरि महिलाहरू असुरक्षित, एउटा अस्तित्व नै, आफ्नो अस्तित्व नै त्यो पुरुषको अस्तित्वमा बाँचेका हुन्छन्। त्यसकारण मलाई के लाग्छ भने आफ्नो वरिपरिको महिलाहरू पुरुष जत्तिकै क्षमतावान र त्यत्तिकै power equal, I'm not saying अगाडि पछाडि होइन, इक्वल त्यो भयो भने चाहिँ त्यस्तो खिचातानी कम हुन्छ। त्यसकारण हामीले आज उपस्थित र अरू पुरुषहरूलाई पनि राजाभन्दा मक्ख चाहिँ नगरौँ न, त्यहाँ पनि चेन्ज गरौँ होइन, जस्तो मलाई लाग्छ। त्यहाँ पनि अब रानी भने नि मक्ख पनि हुने होला कि राजा रानी भने हुनु पर्यो। सो एउटा रुट कज के हो त, किन महिलाहरू नै बढी देखिन्छन् यो कुरामा भन्नेतिर पनि हामीले चाहिँ सबैलाई इक्वल पावर स्ट्रक्चर होइन, असमान शक्ति संरचनाको कारणले त हुने हुने हो सबै चिज भन्ने, समान शक्ति संरचना भयो भने सबैसँग भयो भने त त्यो खिचातानी हुँदैन, कम हुन्छ भन्ने मलाई लाग्छ। त्यति भनेर म अब हाम्रो मैले एक्चुअली स्पिकर्सलाई पनि यहाँ देखेर म को सानो को ठुलो हाइराकी छैन, बट अल्फाबेटिकली हामीले गरेको हो एन्ड कोइन्सिडेन्टली अल्फाबेटिकली गर्दा यङ्गेस्ट नै अगाडि परेछ अमुन थापा। अब त्यसपछि हाम्रो नेक्स्ट स्पिकर हुनुहुन्छ बबिता बस्नेत, उहाँलाई पनि चिनाइराख्नु पर्ने आवश्यक जस्तो लाग्दैन, एकदमै परिचित व्यक्तित्व, मेरो त एकदमै good friend for many many years. हामीले सञ्चारिका समूहको सहसंस्थापक पनि हौँ हामी र सञ्चारको क्षेत्रमा हामीले सँगै यात्रा, धेरै लामो यात्रा पनि गरेका छौँ।
Thank you Bandana, thank you for मेरो एकदमै नाम परिचय गराएकोमा पनि यहाँहरू सबैलाई अभिवादन गर्छु। र सबैभन्दा पहिलो कुरा त अब तीजको बारेमै हामी तीज टकमा छौँ र तीजको कुरा गर्दाखेरि म यसो सम्झिन्छु, त्यहाँ बसेर अमुनले बोलिरहँदाखेरि I was thinking of मेरो चाइल्डहुड के बच्चामा अब कसरी तीज चाहिँ कसरी सेलिब्रेट हुन्थ्यो त भन्दाखेरि कति बेला मैले तीज सम्झन थालेँ भन्ने कुरा मलाई लाग्यो। र त्यो बेलामा मैले यसो सम्झेँ, मेरो हजुरआमा उमेरका आमाहरू होइन, हजुरबुवाहरू र आमाहरू, उहाँहरू चाहिँ गाउँमा, म खोटाङमा जन्मेँ, खोटाङको त्यो एउटा एकदमै दूर गाउँ जहाँ चाहिँ नि बिजुली बत्ती, सडक बाटो, मोटर बाटो भन्ने केही पनि थिएन। र त्यति बेला चाहिँ नि मेरो हजुरआमाको उमेरको हजुरआमाहरू र आमाहरू भेला भएर एकै ठाउँ एउटै घरमा जम्मा भएर, अलिकति टाढ जस्तो थियो गाउँमा, अलिकति फराकिलो ठाउँ थियो, त्यहाँनिर जम्मा भएर नाचेको देखेको त्यो सम्झिन्छु म पहिलो सम्झना। र मलाई यस्तो अचम्म लागेको थियो कि सधैँ मेलापात घर खेत गरिरहनु भएको मेरो आमाहरू, मेरो हजुरआमाका उमेरका उहाँहरू त त्यति बेला नाचिरहेको, उहाँहरू पनि नाच्ने दिन भनेपछि यो त गजबको दिन रहेछ भने जस्तो त्यस्तो फिल चाहिँ मलाई भएको थियो। यो तीज भनेर त एउटा कल्चर रहेछ, यो त संस्कृति रहेछ भन्ने चाहिँ त्यति बेला फिल भयो। र संस्कृति या कल्चर भन्ने कुरा चाहिँ यस्तो कुरा हो जो चाहिँ नि आइडिया हो, यो भनेको विचार हो भन्ने पनि मलाई थाहा भयो। र विचार त परिवर्तनशील छ, विचार परिवर्तन हुन सक्छ, आइडियाहरू चेन्ज भइरहन्छन्। र आज हामीले तीजको बारेमा जुन टक गरिरहेछौँ र वन्दनाजीको अग्रसरतामा साथीले विगत 3 वर्षदेखि गरिरहेछ। गत वर्ष हामी रातो पहिरनमा आएका थियौँ र आज हामी चाहिँ कालो ड्रेस कोड, यो चाहिँ तीजको विरोध होइन। यो के को विरोध त भन्दाखेरि यो चाहिँ नि अहिले जुन प्रकारको अघि वन्दनाजीले पनि भन्नुभयो, जसरी अहिले चाहिँ नि बच्ची बच्ची रेप भइरहेछन्, बलात्कार भइरहेछन्, बलात्कारका शिकार भइरहेछन्, अखबार पढेर आँखामा आँसु आउँछ र हामी चाहिँ नि आँखामा टल्लपल्ल आँसु मात्रै पारेर मनभित्र मनमा एकदमै भक्कानो फुटाएर मात्रै बस्ने कि हामी केही कुराहरू पनि बोल्ने त, हामी केही कुराहरू पनि गर्ने त भन्दाखेरि यस्तो फोरमहरू चाहिँ नि एउटा राम्रो फोरम हो जस्तो मलाई लाग्यो। र यसको लागि एकदमै thank you. आजको ड्रेस कोड जुन कालो छ यहाँहरू सबैलाई थाहा छँदैछ, हामी यस्तो वर्गको व्यक्तित्व हौँ जसलाई चाहिँ हामी तीजको विरोध गर्ने, धर्म संस्कृतिको विरोध गर्ने भन्ने हामी सोच्नै सक्दैनौँ। आफ्नो कल्चरलाई अघि बढाउँदै हामी भइरहेका कुराहरूलाई, यो मैले अघि नै भने कल्चर भनेको विचार हो र आइडियालाई परिवर्तन गर्न सकिन्छ। यस समयमा यसपल्ट हामीले ड्रेस कोड कालो राख्यौँ, अर्कोपल्ट हामी मेबी खुसी हुन्छौँ होला, हामी रातो अरू नै कुराहरू एकदमै एकदमै ब्राइट कलरमा हामी नाच्न पाउँछौँ होला, हामी हाँस्न पाउँछौँ होला, त्यो लेभलको अवस्थामा हामी पुग्छौँ होला भन्ने त्यो अपेक्षा पनि हामी चाहिँ गर्छौँ। तीज भनेर चाहिँ it's all about relationship, यो चाहिँ नि सम्बन्धसँग जोडिएको चाड पनि हो। यो हस्बेन्ड राम्रो होस् भन्ने मलाई त त्यस्तोमा श्रीमानको आयुको लामो कल्पना परिकल्पना गरेकोमा पनि मलाई त दुःख छैन, किनभने हुनुपर्छ होइन, एकअर्कालाई यो सम्बन्धको सौहार्दताको कुरा पनि हो। श्रीमानले पनि गर्नुपर्छ, श्रीमतीले पनि गर्नुपर्छ, प्रेमीले पनि गर्नुपर्छ, प्रेमिकाले पनि गर्नुपर्छ होइन। आफ्नो रिलेसन भन्ने कुरा त आजभोलि महिला पुरुषको मात्रै कुरा पनि छैन फेरि होइन, अर्को समुदाय जसले चाहिँ आफूलाई पार्टनर भन्नुहुन्छ उहाँहरूले पनि गर्नुपर्छ। एकअर्काको सौहार्दता, सौहार्दपूर्ण सम्बन्धसँग जोडिएको कुरा पनि हो। र यो सम्बन्धहरू कसरी मजबुत बनाउने भन्ने एउटा ठुलो च्यालेन्ज पनि सायद अहिलेको पुस्तालाई छ कि जस्तो मलाई लाग्छ।
गो रेड फर वुमेन भनेर हेल्दी हार्ट्सको जुन प्रमोट गरिरहेछन्, त्यसलाई चाहिँ नि यो कुसंस्कारसँग पनि कसरी लिङ्क गर्न सकिन्छ डाक्टर साहब भनेर we are very eager to hear you speak. Thank you so much.
Thank you Vandanaji. यहाँ अरू धेरै डिग्निटरिज, सेलिब्रिटिजलाई पनि देख्दैछु, खुसी लाग्यो। फर्स्ट अफ अल हाम्रो जयन्ती ट्रस्ट र साथी दुवै संस्थालाई म धन्यवाद दिन चाहन्छु। It's an interesting combination. जयन्ती ट्रस्टले धेरै वर्षदेखि Go Red for Women campaign गर्छ, largely to raise awareness about risks that are very alarming about the heart health of women, of course, other aspects of health. त्यही चिजलाई बुस्ट गर्ने क्षमता राख्नुभएको साथीहरू मिलेर बनाएको साथी संस्था र यत्रो विशिष्ट व्यक्तित्वहरू सहित आउनुभएको यो अडियन्सको यो सम्मिश्रण I think is very powerful र त्यसैमा मलाई बोलाउनु भएकोमा तपाईँलाई र साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आत्मसम्मानका साथ परिवारमा बाँचिराखेका छन् दुईजना भने I think anything within that boundary of dignified relationship, everything is okay. I mean, that's how I personally take. म टेक्निकल मान्छे भएको नाताले म घरमा बस्नै पाइनँ, मेरो परिवारले यति दुःख पायो जस्तो लाग्छ। And I hear from my wife once in a while when we meet. But I think she feels great about this, that I'm contributing, I'm working hard, we all contribute, and she feels great to be able to contribute to my efforts, if as long as she feels respectful, counted, and dignified. I think that's okay. I at least beg to defend myself. The next big issue चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो घटनाहरू, विकृतिहरू पनि एजुकेसनमै गएर जोडिन्छ। And when I say education, education तल्लो स्तरको primary, secondary and higher secondary and university लेभलको फर्मल एजुकेसन, जसको कमीले, न्यूनतम ज्ञानको कमीले गर्दा आजका धेरै घटनाहरू बजारमा छन्। र मलाई लाग्छ यी धेरै चाहिँ असाध्यै अननेचुरल लाग्ने मान्छेहरू नर्मल पनि होइनन् होला, उनीहरूमा बेसिक एजुकेसनको पनि कमी होला। I think it's a societal problem, long term problem. अहिले भाइले कस्तो राम्रोसँग भन्नुभयो, it will take time. मलाई त्योभन्दा ठुलो चिन्ता, मलाई मात्रै लागेर त केही भएन, हामी सबैको चिन्ता चाहिँ हामीहरू जस्ता पढे लेखेका डिग्री होल्डर्सको डबल स्ट्यान्डर्ड, हिपोक्रेसी, नाटक, ढोङसँग मलाई सबभन्दा ठुलो पिर र चिन्ता छ। पछिल्लो समयमा honestly I been thinking, what is this all about? के सबले सबलाई ढाँटिराखेको छ, सबले सबलाई बेवकुफ बनाउनु खोजिरहेको छ, बाहिर एउटा कुरा गरिरहेको छ, घरमा अर्कै छ, अफिसमा एउटा कुरा छ। I mean, we all are happy to talk lies, झुट, and no. I think that's the biggest enemy of our society today in terms of politics and education, professional life. मलाई चाहिँ त्यहाँनिर धेरै सम्भावना छ। Can we have the guts to speak our minds, to be honest to ourselves, our family, to the society, to the opponents, for politicians, so to speak? I don't think we have that courage to speak straight, head on, eyes to eyes, because we're not honest. मलाई चाहिँ यो लेभलको एजुकेसनमा आएर I think that's what's missing in the society. हामीले त्यसलाई चाहिँ च्यालेन्ज गरौँ and let's try to speak the truth the way we see it. र when we say that, झुट बोल्न, गल्ती बोल्न डराउनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने गल्ती भन्ने चाहिँ जानी जानी बटार्यो भने, हिपोक्रेसी युज गर्यो भने मात्रै आपत्ति हो। If I don't know something, I may be wrong, but that's okay. My intention was good. Try to be honest. Well, hey, I did a mistake. 5-10 years down the line, I would say, sorry, I did a mistake. I didn't know this. त्यो के प्रब्लम छ जस्तो मलाई लाग्दैन। I think we need to have guts, enough guts to say, look, I don't know this. If I know this, this is what I think of this.
Thank you very much, Dr. Saab, for those professional tips to have a healthy heart. Next, I was talking about anchoring. So we have an anchor who is a well-known anchor, TV anchor, Dilbhushan Pathak. भन्ने बित्तिकै टकको याद आइहाल्छ। र उहाँ चाहिँ नि well-known journalist for the last 25 years, Maoist को बेलामा कन्फ्लिक्टको रिपोर्ट गर्ने one of the first journalists, and he's also the co-founder of Interface Nepal for Interface Media for Arts and Rights, and he's a PhD scholar, and what else? A lot of things, but I think we'll hear from him. And today's tough talk for him is Teej Talks.
धन्यवाद वन्दनाजी। वन्दनाजीले अमनजीलाई चिनाउँदाखेरि युवा भन्नुभएको थियो, तपाईँलाई पनि भन्नुभयो। वन्दनाजीले आफ्नो मिठो स्वरमा मलाई तीजको सन्दर्भ पारेर तीज टकमा बोलाउँदै गर्दाखेरि म अलिक नोस्टाल्जिक भएँ। त्यसले मलाई करिब करिब 7 वर्षपछि लगेछ। त्यस्तै तीजको बेलामा नेपालकी अत्यन्तै चर्चित लोक गायिका कोमल ओलीजीले त्यस्तै मौकामा मलाई एउटा प्रस्ताव राख्नुभएको थियो। प्रस्ताव थियो कि पति बन्नका लागि। त्यो प्रस्ताव मैले सौभाग्य या दुर्भाग्य मैले स्वीकारिनँ। श्रीमतीसँग पनि सल्लाह गरेँ, शिखा प्रसाईजी यही हुनुहुन्छ। कोमल ओलीजी तीजका बेलामा असाध्यै आकर्षक म्युजिक भिडियोजहरू बनाउनुहुन्छ र उहाँले मलाई उहाँको गीतको बोल पतिदेव भन्ने गीतका लागि पतिको प्रस्ताव गर्नुभयो। माननीय कोमल ओलीज्यूको त्यो प्रस्ताव, अहिले उहाँ माननीय हुनुहुन्छ, उहाँको त्यो प्रस्ताव मैले स्वीकार्न सकिनँ। मलाई कहिले कहिले त्यो म्युजिक भिडियो हेर्दाखेरि मैले सही गरेँ या गलत गरेँ त्यो अझै पनि भन्न सक्दिनँ। त्यो गीत धेरै चलेछ। यो वर्षको गीत पनि मैले हिजो चेक गरेका थिएँ, मिलियन बढी युट्युब भ्युज। मेरो आशय के हो भने तीज अब परम्परासँग मात्र होइन, बजारसँग जोडिएको छ। तीज कल्चर क्यापिटल हो, तर कल्चर आजको दिनमा चाहिँ क्यापिटल अथवा अर्थ पनि बन्दै गएको छ। तीज ग्लोबलाइज भएको छ। टेक्सासमा कुनै नेपालीले खोलेको पसलमा तीजका लागि प्रशस्त पहिरनहरू झुन्ड्याएर राखिएको छ। अहिले तपाईँ त्यतातिर बस्ने नेपाली साथीभाइले सोध्नुभयो, कल्चर चाहिँ अब ग्लोबलाइज भयो, कल्चर हाइब्रिड भयो, कल्चरल हाइब्रिडिटी भनेर हामी दर्शन पनि भन्छौँ, कल्चर हाइब्रिड भयो। मैले अघि बजारमा किन जोड्न खोजेँ भने आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि मिडियाले कभर गर्दाखेरि पनि कुनै कुण्डमा महिलाहरूले रातो पेटीकोट लगाएर नुहाउँदै गरेको, स्नान गरेका केही दृश्यहरू र अधिकतम स्टोरिजहरू आयो भने कसैले फास्टिङ गरेको स्टोरिज बाहेक खासै कभरेज त्यति इन्ट्रेस्टिङ तरिकाले हुँदैन। तर आजको दिन तपाईँ मिडियामा हेर्नुभयो भने ग्ल्यामराइज भएको छ अथवा त्यो बजारीकरणमा बढी गएको छ। त्यसमा पनि सोसल मिडियाजहरू, मिडियाको नयाँ फर्म्सहरू हेर्नुभयो भने पहिलेका मिडियालाई हामी परम्परागत भन्न थालिसक्यौँ, ट्रेडिसनल मिडिया। न्यू मिडियाजहरू हेर्नुभयो, सोसल मिडियाजहरू हेर्नुभयो भने तीज लागिसकेको छ। मैले भने कोमल ओलीजीको यो वर्षको तीजको गीत मिलियन बढीले हेरिसकेका छन् युट्युबमा। अब कल्चर्सहरू अथवा चाडपर्वहरू पनि ग्लोबलाइज भयो। ग्लोबल कम्युनिकेसनले यसलाई सिमानाबाट धेरै टाढा लगिसक्यो। एउटा दर्शन छ, यो वेस्टर्न जर्मन साइन्टिस्ट एलिजाबेथ न्योलो न्युमेनले यो स्पाइरल अफ साइलेन्स थ्योरी प्रतिपादन गर्नुभएको थियो। त्यो थ्योरीले के भन्छ भने बढी माइनोरिटिजहरूको हकमा लागू हुन्छ यो कि स्पाइरल अफ साइलेन्स भनेको के हो भने तपाईँलाई बोलाउँ जस्तो लाग्छ तर बोल्न सक्नुहुन्न। समाजमा तपाईँ एकजना जस्तै धेरै मान्छेहरू नबोलिकन बस्छ। त्यो स्पाइरल यसरी बस्छ अथवा यसरी त्यो डाउन उसमा जान्छ कि सिङ्गो समाजमै त्यसरी बसेको हुनसक्छ, तर त्यो कति समयसम्म बस्छ त्यसको पनि एउटा निश्चित अवधि छ। अनि त्यो त्यो स्पाइरल अफ साइलेन्स कुनै रूपमा भायोलेसनको रूप पनि लिन सक्छ। अमुनजीले कुनै एउटा समयमा 62-63को आन्दोलनले मुलुकको एकजना राजा फालेका थिए। अमुनजीको भाषण सुनेपछि आज केही राजाहरू सङ्कटमा पर्दैछ। वन्दनाजीलाई विशेष गरी त्यो सम्मान व्यक्त गर्न खोजेको मैले अथवा प्रशंसा गर्न खोजेको, तपाईँले त्यो स्पाइरल अफ साइलेन्स ब्रेक गर्नुभयो। त्यो जर्मन साइन्टिस्ट नोलो न्युमनले भनेको स्पाइरल अफ साइलेन्स तीजमा अथवा हामीले परम्परागत रूपमा असह्य रूपमा कुरीतिहरू जुन अप्नाइरहेको छौँ त्यसलाई कसरी तोड्न सकिन्छ भनेर अक्सर म कालो लुगा लाउँदिनँ, तर भएको लुगा आज काम लाग्यो, धन्यवाद। रेखाजीले पुस्तक भन्दै हुन्थ्यो कालो लुगा भेटिन भनेर, मैले उहाँलाई भने आज कार्यक्रम सकेर जानुहोस्, त्यो राति भेटिन्छ कालो लुगा, चाहिएको दिन मात्रै भेटिँदैन। तपाईँले त्यो स्पाइरल ब्रेक गर्नुभयो, त्यसको लागि तपाईँलाई प्रशंसा गर्न खोजेको। अब यो ग्लोबल हावाले यो कल्चर चाहिँ कसरी सेप हुन्छ अरे भने यो एकजना अर्का साइन्टिस्टले भनेको छ, चाहिए बेलामा नाम सम्झिन्न, त्यहाँ बसेपछि सम्झिन्छु। उनले के भनेका छन् भने तपाईँको सोसियल स्ट्रक्चरले कल्चर्सहरूलाई सेप गर्छ अथवा इन्फ्लुएन्स गर्छ। अब सोसियल स्ट्रक्चर कस्तो छ अथवा कसरी चेन्ज भयो मैले भनिरहनु पर्दैन, त्यो चेन्ज हुँदै गइसकेको छ। अघि मैले भनेको त्यो ग्लोबलाइजेसनको हावाले यी कुरीतिहरू उडाइसकेको छ। तपाईँ अब मैले लट्ठी लगाएँ भने पनि मेरो छोरीले अथवा मेरो बुहारीले यो रीतिरिवाज मान्नेवाला छैनन्। तपाईँ बाध्य पार्नुभयो भने पनि उसले मान्दैनन्, किनभने उसको हुर्काइसँगै उसले त्यो देखेको अवस्थै आउँदैन। समस्या के हो भने अघि डाक्टर साहबले भने जस्तै यो हावाले संस्कृति अथवा हाम्रा मान्यताहरू उडाएर कहाँ पुर्याउँछ र के के मात्रै लान्छ अथवा सबै कति लान्छ, चिन्ता त्यहाँ हो जस्तो लाग्छ मलाई। यसलाई मेरो आशय के हो भने यसलाई अरू सृजनशील तरिकाले, यसलाई अरू उत्पादकत्व बढाउने हिसाबले यसलाई मनाउन सकिन्छ जस्तो लाग्छ मलाई। डाक्टर साहबले मलाई बोल्न भनेपछि खास मजा आउने कुरा होइन भन्दै हुनुहुन्थ्यो। तपाईँले मलाई देखिसक्नुभयो, मेरो पालो आउँदाखेरि म कहाँ गएर आएँ। सबभन्दा डरलाग्दो सिम्टम्स त्यो हो, जसलाई बोल्न अप्ठ्यारो हुन्छ। सिद्धियो, मेरो त सिद्धिसक्यो। सो आशय के हो भने मेरो घरमा तपाईँले अघि उठाएकै मुद्दाहरूको केही उदाहरण प्रस्तुत गर्नुपर्छ भने यदि त्यो महिलाहरूको समाजमा त्यो एउटा प्रतिबद्धता व्यक्त हुन्छ भने यसलाई अर्को अर्थमा चाहिँ नबुझ्नु होला, तर मलाई मेरो घरमा मेरो छोरी, मेरो श्रीमतीको पिरियड भएको थाहा हुँदैन, मेन्स्ट्रुएसन भएको थाहा हुँदैन। मेरो घर, म बस्ने घर त्यसमा पूर्वाग्रह राख्दैन, म बस्ने घर त्यसमा उद्धार छ। रीतिरिवाज मान्ने कुराहरूमा त्यस्तो हार्ड एन्ड फास्ट नियम छैन, आफूले बुझ्ने हो। अघि डाक्टर साहबले भने जस्तै त्यसलाई कति सम्मान गर्न सक्ने, त्यसका राम्रा सकारात्मक पक्षहरू कति छन्, त्यसका सबल पक्षहरू कति छन्, त्यसलाई मैले कति क्यारी गर्छु भन्ने अर्थ मात्रै राख्छु जस्तो लाग्छ। मेरो निष्कर्ष अथवा मेरो आजको भनाइ चाहिँ अब हाम्रा मान्यताहरू अर्को वर्ष म रङ्गी बिरङ्गी लुगा बरु श्रीमतीसँग सल्लाह गरौँला, रातै लुगा लाएर आउँछु। उत्सव चाहिँ मानौँ, कुनै पनि चाड पर्वहरू, हाम्रा रीतिरिवाजहरू, त्यो चाहिँ एउटा समाजको क्यापिटल हो। मैले अघि भने त्यो क्यापिटल अहिले बजारमा पुग्यो होला, तर यो क्यापिटल हो। यो क्यापिटललाई अरू धेरै भ्यालु गरौँ। यसले समाजको पहिचान पनि छ, यसले सम्मान पनि छ। अघि बबिताजीले भन्नुभयो कि परम्परागत रूपमा तीज चाहिँ एउटा फ्रिडम अफ एक्सप्रेसन पनि रहेछ महिलाहरूको भनेर भन्नुभयो। त्यहाँभित्रका विकृतिहरूका विरुद्ध मात्रै तपाईँले तीज टक गर्नुभएको छ। मैले यसलाई टफ टकै मानेको छु। तीज टक, टफ टकमा यस्तै गहन मुद्दाहरू लिएर आउँछु। यो सौभाग्य, यो अवसर दिनुभयो, तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौकाको लागि धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिलभूषण पाठकजीलाई। नाचभन्दा पनि आज हामी उहाँको टक सुन्नलाई यहाँ निम्ति आएका छौँ र उहाँ चाहिँ नि एउटा अभियन्ता, अहिले मायाकै कुरा गर्नुभयो, तीज भने पनि माया र सम्बन्धकै कुरा हो र कसम खाने होइन, गाढा माया खाने, गाढा माया गर्ने, कसम खाने शब्दहरू लिएर उहाँ आउनुहुँदैछ। र त्यसमा पनि उहाँलाई म कसरी चिनाउन चाहन्छु भने छोरीको निम्ति स्वर्णिम नेपालको महाअभियानकर्ता हुनुहुन्छ उहाँ। 2 वर्षदेखि यसैमा लाग्नु भएको छ। Very popular actor, producer, director र एक्टिभिस्ट। र उहाँकै मुखबाट सुनौँ अब हाम्रो यो मायाको बारे के हो भनेर। धन्यवाद।
Thank you Diksha. यहाँ उपस्थित सम्पूर्ण सबै लिडर्सहरू देखिरहेको छु, सबै अभियन्ता हुनुहुन्छ होला। सबैजनालाई तीजको धेरै धेरै शुभकामना। हामीले जुन सवाल उठाउन खोजिरहेका छौँ अहिले, जुन सवालमा बहस अथवा विचार व्यक्त भइरहेको छ, सवाल केमा उठायौँ भन्दा पनि त्यो सवाल त्यहाँ जुन ठाउँमा सुनिनुपर्छ त्यहाँ सुनिन्छ कि सुनिँदैन भन्ने मेरो चाहिँ प्रश्न हो। मेरो चाहिँ कौतूहलता त्यहाँ छ। र छोरीको निम्ति स्वर्णिम नेपाल लिएर म जति पनि दूर दराज, जति पनि विकट ठाउँमा, अहिले जुन दृश्य देख्नु भएको थियो तपाईँहरूले त्यो कर्णालीको छोरीको निम्ति स्वर्णिम नेपाल भनेको चाहिँ बाल विवाह अन्त्यका लागि चलाएको अभियान र महिला पुरुष भन्दा पनि हामी छोरी मान्छे मान्छे भएर बाँच्ने अधिकार पाउनुपर्छ भन्ने अभियान र त्यो इम्पावरमेन्टका लागि मेरो यो अभियान चलिरहेको छ। त्यो चलाउने क्रममा जति पनि दूरदराज र जति विकट ठाउँमा गएँ मैले सबै सुतेको देखेँ, चाहे त्यो युवा होस्, चाहे युवती होस्, चाहे पुरुष हुन्, चाहे महिला हुन्। मैले जाग्दो जिउँदो कोही पनि देखिनँ। निराश आँखा, सपनाविहीन, त्यो सोचाइ पनि छैन। पुरुषलाई त मैले छोडिनँ, एटलिस्ट उनीहरू त कामकाजी छन्, एउटा म बाइस भएँ होला। तर मैले महिला दिदीबहिनीहरूलाई सोधेँ, के छ सपना तपाईँहरूको? सपना भनेर उहाँले मलाई प्रति प्रश्न गर्नुभयो। सपनाको बारेमा पनि थाहा छैन, आफ्नो अस्तित्वको बारेमा पनि थाहा छैन, म किन जन्मे पनि थाहा छैन, किन मर्छु पनि थाहा छैन। यति परिचयविहीन भएर मर्छ एउटा नारी यो देशमा, यो मुलुकमा। अनि वर्षौंदेखि महिलाका विकासका नाममा अथवा महिला हक अधिकारका नाममा राज्यबाट कोटा अथवा गाउँमा महिला विकासका लागि कति अनुदान या चाहिँ पैसाहरू खर्च भइरहेको छ, अरबौं या करोडौं, कहाँ विकास भयो? एउटा महिलालाई सिलाउन मात्र सिकाउने त्यो विकास हो? एउटा महिलालाई बाख्रा दियो या सुँगुर दियो त्यो विकास हो? मलाई त लागेन। आत्मा जागरण कहाँ भयो? अहिले हामी रिसेन्ट घटना सुनौ, हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ सत्तामा, छ त तिमीहरूको प्रतिनिधिहरू, एकदम महिला राष्ट्रपति छ, मन्त्री बनिरहेछ, सांसद छन्, त्यसले समस्याको हल गर्यो होला त? आज निर्मला पन्त किन मरे, किन बलात्कार भयो उसको? नहुनु पर्थ्यो नि त, हाम्रो प्रतिनिधिहरू त सत्तामा थिए। मलाई दुःख त्यहाँ लाग्यो, त्यो निर्मलाले अन्तिम पटक आफ्नो सुरक्षाका लागि लडाईँ गरे कि गरेन? मेरो प्रश्न यही छ र मेरो दुःख पनि यही छ। हामीले महिलाका नाममा विभिन्न कार्यक्रम गर्छौँ, विभिन्न प्रकारका विकासका नाममा होस्, चाहे हरेक किसिमका नाममा, महिलाका नाममा विभिन्न कार्यक्रम गरे, तर महिलाको विकास कहाँ भयो त? हामीले उनीहरूलाई आत्मरक्षाको बारेमा सिकाएनौँ, उनीहरूलाई अस्तित्वको बारेमा सिकाएनौँ। अनि भन्छौँ अहिले एकदम महिला चाहिँ विकास भइरहेको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि तीजका नाममा भइरहेछ, एक पक्षले भन्छ भइरहेछ, महिलाहरू बोल्न थालेका छन्, बोल्न पो थाले त, हिजो बोल्न पाएका थिएनन्, बोल्न थाले। तर त्यो संविधान जुन 7-8 वर्षको हुँदा लेखिएको संविधान भत्काउन सके त? एउटा कमजोर सत्ता लिएर बाँच्छौँ हामी नारीहरू, त्यही सत्ता यति मजबुत छ पुरुषको, हाम्रो सत्ता बहुत कमजोर छ। हामीले 7 वर्षदेखि कोरिएको त्यो संविधान, त्यो सत्ता हामी भत्काउन सकिरहेछौँ त? मलाई त लाग्दैन। यहाँ उपस्थित कति लिडर्सहरू हुनुहुन्छ, तपाईँले पनि त्यो सत्ता भत्काउन सक्नु भएको छैन। कुनै न कुनै रूपमा तपाईँहरू पनि काहीँ न काहीँ चुक्नु भएको छ, डराउनुहुन्छ अथवा मौन हुन बाध्य हुनुहुन्छ। जस्तो हाम्रो नेपालको सत्ता छ नि, कमजोर सत्ता, अरूसँग भर पर्नुपर्ने, अरूबाट पारित हुनुपर्ने, अरूले भनिदिनु पर्ने, त्यस्तै सत्ता छ हामी छोरीहरूको हाम्रो देशमा। अनि बिचको सत्ताले केही पनि काम गर्दैन। अब बेला आएको छ बिचका मान्छेले ग्राउन्डमा जानलाई, त्यो सत्ता भत्काउनलाई के गर्नु पर्ला? यो प्रश्न पनि तपाईँहरूलाई नै, मलाई त थाहा छैन।
र हामीले विकासका कुरा गरिरहेछौँ, आर्थिक समृद्धिको कुरा गरिरहेछौँ। यति विकास भयो, आर्थिक अलि ठुलो रोड बनाएको छ, त्यो रोडमा कति प्रतिशत महिलाहरूले हिँड्न पाएका होलान् त? त्यो मुगुको, त्यो कर्णालीको, त्यो तराईको दिदीहरूले हिँड्न पाएका छन् या पाएका छैनन्, महसुस गर्न पाएका छन् या गोरेटो बाटोमै अल्झिरहेका छन्? यो पनि ठुलो प्रश्न छ, त्यो पनि तपाईँहरूलाई नै। मैले देखेको ठुलो ठुलो कुरा चाहिँ के छ भने हामी विभिन्न नाममा वर्षौंदेखि तीजका नाममा होस् चाहे गोष्ठी चलाएर होस् महिला हक अधिकारका लागि कार्यक्रमहरू गरि नै रहेका छन्। मैले त्यो उपलब्धि खासै केही पनि पाइनँ। सिवाय हामी प्रश्न पनि गर्न सक्दैनौँ, हस्तक्षेप गर्न सक्दैनौँ। रातो पहिरन लगाउँछौँ, देवीको शक्तिको प्रतीकको रूपमा लिन्छ रातो पहिरनलाई, तर त्यो रातो पहिरनको महत्त्व हामीले बुझ्यौँ। रातो लायौँ, छड्के तिलरी लायौँ, टिका लायौँ, सिन्दुर लायौँ, छमछमी नाच्छौँ। यतिको लागि मात्रै स्वतन्त्रता, यतिको लागि मात्रै महिला अधिकार या हक अधिकारको कुरा निस्केको होइन होला। पहिरन रातो हुनुभन्दा मस्तिष्क लाल हुन जरुरी छ। अब पनि ढिलो गऱ्यौँ भने धेरै निर्मलाहरू जन्मिन्छ। प्रतिनिधि पात्र हुनु मात्रै समस्याको समाधान होइन। सती प्रथा अन्त्य भयो, त्यति बेलाका कुनै महिला प्रधानमन्त्री थिइन् र? थिएनन् नि। महिला प्रतिनिधि हुने बित्तिकै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसका लागि स्वयं हामी सुतेका निदाएका मानिसहरू जाग्न जरुरी छ। स्पेसली हामी महिलाहरू त दर्शक नै भइरहेका छौँ। हामी केही सीमितता छोडिदिउँ, म करोडौँ महिलाहरूको कुरा गरिरहेको छु, यो प्रेक्षालयमा बसेका महिलाहरूको होइन, ती दिदीहरूको। एउटा सानो कुरा सुनाउँछु। मालिकाको सुटिङको बेलामा म सुटिङमा गएँ, त्यो मालिकाको सानो बच्ची जो दमित आवाज, एकदमै बोल्न पनि डराउने, त्यो बच्चालाई, त्यो 14 वर्षको बच्चालाई मैले ल्याएर हिरो बनाएँ। किन? के सोच्छन् अझै भने सहरका मानिस मात्रै हिरो बन्छन्, सहरका मानिस मात्रै फिल्ममा खेल्छन् या चाहिँ ठुलो मतलब हरेक एक्टिभिटिजमा हुन्छन्, हामी गाउँका पिछडिएका मान्छेहरूको अवसरै छैन। तर यो विश्व, यो संसार, यो धरतीमा जन्मिएका हरेक मान्छेलाई अवसर प्राप्त गर्ने अधिकार छ। त्यही सोचेर मैले उसलाई हिरो बनाएँ मालिकाको। मैले त्यहाँ कर्णालीमा सुटिङ गर्न जाँदा धेरै दिदीहरू हुनुहुन्थ्यो। मलाई एकदम एक्साइटेड भएर मैले दिदीलाई भने, दिदी खुसी हुनुहुन्छ? मेरो जहिले प्रश्न यही हुन्छ, किन रेखा नानी? ओके, तपाईँ अर्को जन्म पाउनुभयो भने के भएर जन्मिनुहुन्छ? म त जति जन्म हुन्छ छोरी भएर जन्मिन नपाउँ नानी भन्दा मलाई कति नराम्रो लाग्यो होला। जबकि विगत 10 वर्षदेखि म पनि महिला हक अधिकार या चाहिँ महिलाको सशक्तिकरणको विषयमा काम गरिरहेको मान्छे थिएँ। म तराईमा सुटिङ गर्न गएँ मालिकाकै, मलाई दुईजना दिदी चाहिएको थियो। दिदी आइदिनु न यहाँ क्यामेराको अगाडि प्लिज। आउनु भएन। किन थाहा छ? ती महिलालाई उभ्याउन बनाइएको होइन रहेछ, उनीहरूलाई उभिने पनि अधिकार छैन, त्यसरी संस्कार बनाइएको छ। त्यो तोड्ने कहिले? त्यो तोडिन्छ कहिले? तपाईँले, मैले, उहाँले गरेर मात्रै सम्भवै छैन। यहाँ हलमा भएका हामी गाउँ गाउँ छिरौँ त्यो पनि सम्भव छैन। जबसम्म स्वयं व्यक्ति उठ्दैन, बिउजिँदैन, झस्किँदैन, हामी त सब दर्शक भइरहेछौँ अहिलेसम्म। मैले त दर्शकको रूपमा देखेँ। र यो देशमा धेरै विकास भयो भन्ने एक पक्षको कुरा मात्रै सुन्दा, अब दुईटा पक्षको कुरा सुन्दाखेरि चाहिँ फरक फरक विवादित हुन सक्छ। आर्थिक समृद्धिको कुरा गऱ्यौँ, राजनीतिक स्तरमा पनि महिलाहरू सशक्त भए भन्ने प्रकारको कुरा आइरहेछ। तर आर्थिक समृद्धि जबसम्म आधा हिस्सा, एउटा आधा धरती अथवा हाम्रो देशमा आधा धरती ढाकिएका, जमिन ढाकिएका नारीहरू जबसम्म उपभोक्ता मात्रै भइरहन्छन्, कसरी देश समृद्ध बन्छ? एउटा पुरुषले सारा परिवार पाल्नुपर्छ। पढे लेखेकी श्रीमती छे, पढे लेखेकी छोरी छे, पढे लेखेकी बुहारी छे, ऊ काम काजका लागि बाहिर जाने अथोरिटी हुँदैन या अवसर पाउँदैन, अनि कसरी समृद्ध हुन्छ? र आज तीजको अवसर पारेर जुन प्रकारको हामी इम्पावरमेन्टको कुरा गरिरहेका छौँ, हाम्रो सवाल हो, हामी कन्सियस छौँ यो विषयमा, तर सवाल यो होइन कि यो विषयमा ती प्रतिनिधित्व पात्रहरू, ती पीडित अथवा ती जो गुम्सिएको मन छ, सपनाविहीन भएर बसेका छन्, तिनीहरूले या तिनीहरू आउनुपर्छ या तिनीहरूलाई सुनाउनुपर्छ कि पर्दैन भन्ने कुरा पनि मेरो लागि महत्त्वपूर्ण हुन्छ। त्यसकारण म हरेक गाउँमा फिल्मको माध्यमबाट होस्, चाहे छोरीको निम्ति स्वर्ण नेपाल अभियान लिएर होस्, म जाने कारण चाहिँ यो पनि छ। र म मेरो चाहना अहिले अन्तिममा म के भन्छु भने, मेरो चाहना चाहिँ के हो भने हामी अब बहुत घातक नबनिदिउँ देशको लागि पनि। बरु बोल्ने मान्छे घातक हुँदैन, जब मौन बस्छ नि त्यो मौनता चाहिँ बहुत घातक हुन्छ। आधा हिस्सा नारीको मौनतामा बसेको छ अनि यो राज्यको लागि पनि घातक हो। हामी कहिले बिउजिने? महिला इम्पावरमेन्ट मतलब महिला सशक्तिकरणको कुरा गर्छौँ। आज आएर म तिजको रातो साडी लगाएर सडकमा नाच्दा त्यो महिला इम्पावरमेन्ट हुन्छ जस्तो लाग्दैन। त्यो महिलालाई गएर एकपल्ट सोधौँ, यतिको लागि हामीलाई अधिकार त चाहिएको होइन। हामी पनि यो देश, यो समाज, घर परिवार चलाउन सक्ने ताकत र त्यो शक्ति हामीभित्र पनि छ। कहिले बिउजिने हामी? हामी एउटा गोष्ठीमा बस्छौँ, सेमिनारमा जान्छौँ, अब दुई चारजना पनि चिनिएका मान्छेहरू गएर यो होइन त्यो होइन भन्छ। Is this justice? मलाई त लाग्दैन। र मेरो चाहना अब यो देशमा छोरीहरूलाई आफ्नो रक्षा गर्न सिकाउनु पर्यो, शैक्षिक नीति चेन्ज हुनु पर्यो, राज्य सत्ताले गम्भीर ध्यान दिनु पर्यो कि जहिले पनि भइहाल्छ, मतलब किस्तीमा दिने, कोटामा दिने, आरक्षणमा दिने पद हामीलाई चाहिँदैन भन्ने नाइ भन्न कहिले सिक्ने नारीले? जति गए किस्ती प्रविधिमा गए, आरक्षणमा गए, अनि हामीलाई त्यही दृष्टिकोणबाट हामीलाई पनि हेरिन्छ। अनि परिवर्तन त उही हो, जहिले पनि एकनाश भइरहेछ। हामी जतिसुकै 5 स्टार होटलमा बसेर होस्, चाहे कर्णालीको कुनै बगरमा बसेर होस्, जति गफ दिए पनि जबसम्म ती आत्माहरू जागरण हुँदैनन्, जबसम्म ती नारीको शक्ति नारीले चिन्दिनन्, जबसम्म म को हुँ भन्ने आफ्नो अस्तित्व पहिचान हुँदैन नारीको, तबसम्म मलाई लाग्दैन न समाज बदलिन्छ न देश बदलिन्छ। जसरी मेरो देशको राज्य सत्ता कमजोर छ, अरूबाट पारित हुनुपर्छ, अरूमा निर्भर हुनुपर्छ, त्यसै गरी मेरो देशको दिदीबहिनीहरू पनि कमजोर, अरूबाट पारित हुनुपर्ने, अरूमा निर्भर हुनुपर्ने, यसरी नै जिन्दगी बित्छ। त्यसका लागि हामीले आफ्नो आफ्नो ठाउँबाट ती दिदीबहिनीहरूलाई आत्मा जागरण गराउन जरुरी छ। र मेरो सपना पनि हो, मैले 16 वर्षमा देखेको सपना हो, त्यसकारण त मैले काली बनाएँ। ती निदाएका मान्छेलाई अब कसरी उठाउने भन्दा मैले झड्का दिन्थेँ। काली बनाएँ, यो गर्दी तेरो श्रीमतीको पेटीकोट होइन भन्दा बहुत ठुलो हङ्गामा भयो। ओहो, यो रेखा थापाले के बोलेर आयो? त्रेतायुगमा भगवान रामले आफ्नै श्रीमतीको अग्नि परीक्षा लिन्थे, म कलियुगको राम भन्दा आयो यो त केटी हो, कहाँ केटाको डायलग बोलिरहेको छ। यो झड्का थियो। एउटा सानो स्टोरी भन्छु, त्यसपछि सकियो। एउटा जापान समथिङ जहाँको एकजना राजाले एकजना ब्रह्मा के भन्छ बोल्नलाई एकजना गुरु बोलाउनु भएछ। सबजना यसरी नै बसिरहनु भएको रहेछ, सबैजना बस्यो। अब गुरुले बोल्नको लागि सबले कार्यक्रम रेडी भयो, गुरु आउनुभयो, गुरु बोल्नु भएन। गुरुले त्यो टेबलमा यसरी झड्का हानेर ब्राङ्ग फुटाएपछि त्यो हलमा बसेका मान्छेहरू सब झसङ्ग भएछ। त्यसपछि त्यो गुरु सुई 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 जानुभएछ। पछाडि राजाले भन्छ, जा जा जा, उहाँ किन जानुभयो, रिसाएर जानुभयो, जा। सबजना हलको मान्छे खल्ली खल्ली एकदम हल्ला भयो। एकजना व्यक्ति त्यो गुरुले के भन्नुभयो भने, त्यो सुतेका मान्छे, निदाएका मान्छेलाई म अहिले प्रवचन दिएर के हुन्छ, सब निदाएका छन्, तिनीहरूलाई बिउजाउन मैले त्यो गर्न जरुरी थियो, झड्का दिन जरुरी थियो। अब पालो आएको छ यो देशका दिदीबहिनीहरूलाई झड्का दिने, कसरी दिने, कसरी उठाउने, के गरेर उठाउने, हामी सबैजना अभियन्ता हौँ, हामीले सोचौँ। यो तपाईँहरूलाई नै यो मेरो प्रश्न पनि। र ह्याप्पी तिज, त्यसको धेरै धेरै शुभकामना। Thank you Bandana दिदी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.